सबैमा नमस्कार। सबैले भनौँ जय खापरदेव। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, खापर जगन्नाथ पुनर्निर्माणका निमित्त हामीले यो भारतबाट यो महाअभियानलाई यात्रा सुरु गरेका छौँ। खापर जगन्नाथ पुनर्निर्माणका निमित्त तपाईहरूले पूर्व भिडियोहरूबाट पनि देख्नु भएको होला, हामी भारतको जम्मू, पन्जाब, त्यसपछि दिल्ली हुँदै अहिले बेङ्गलोर सहरको यो पार्कमा अवस्थित रहेका छौँ। हामी यो भिडियोबाट पनि देख्न सक्छौँ, यो जमातबाट पनि देख्न सक्छौँ। हाम्रा दिदीबहिनीहरू, इष्टमित्रहरू, दाजुभाइहरू लामबद्ध भएर खापर जगन्नाथले बोलाएर खापर जगन्नाथप्रति एकजुट भएर यहाँ उपस्थित भएर चाहिँ आफ्नो योगदान, चन्दा, भिटी, गक्षी अनुसारको यहाँ दिन आउनु भइसकेको छ। मेरो हातमा थुप्रै ठेलीहरू रहेका छन्, थुप्रै रसिदहरू रहेका छन्। यसको लागि धेरै धन्यवाद दिँदै म अब धेरै टाइम नलिकन म क्रमिक रूपमा चन्दादाताहरूलाई बोलाउन चाहन्छु र म यो रसिद चाहिँ पुजारीको हातमा दिन, पुजारी बाको हातमा दिन चाहन्छु र कृपया यतापट्टि आएर बिचमा आएर चाहिँ यो रसिद हस्तान्तरण गरिदिनु हुन पुजारी बालाई र लिइदिनु हुन चन्दादाताहरूलाई, योगदानदाताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईहरूले दिनुभएको यो अमूल्य समयप्रति हामी कृतज्ञता व्यक्त गर्दै खापर जगन्नाथलाई फेरि हामी छन्नालीहरू उठाएर देखाउनेछु भन्ने सङ्कल्पका साथ हामी एकजुट भएको यो देख्दा साह्रै गर्वान्वित अनुभव भइरहेको छ। यसै गरेर यसै चन्दादाताकै क्रममा खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना स्थित हिक्मत आग्रीज्यूले नेपाली 21,000 योगदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब तपाईँले छोटोमा भन्ने फटाफट गर्नु यता।
धन्यवाद, धन्यवाद।
श्री खापर जगन्नाथको ऐतिहासिक धरोहर पुनः निर्माण हेतु के अरे हाम्रो चाहिँ खप्तर छन्ना बयानाबाट चाहिँ के अरे हिमत आग्रीज्यूले चाहिँ यो आर्थिक सहयोग गर्नुमा धेरै धेरै धन्यवाद। खापर जगन्नाथ कल्याण गरून्। जय खापर।
नै उता जाऊ, धेरै नभन्नु, टाइम धेरै लाग्छ। सोही क्रममा खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना अम्बराज आग्रीज्यूले 11,000 योगदान गर्नुभएकोमा कृपया उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल, श्री खापर जगन्नाथले सदा कल्याण गरून्, रक्षा गरून्। यो आर्थिक सहयोग गर्नुमा धेरै धेरै धन्यवाद।
सोही क्रममा खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना स्थित धर्मराज आग्रीज्यूले 3,200 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो खापर माडु हामी आफै बनाउने भनेर कम्मर कस्नु भएकोमा धेरै धेरै धन्यवाद।
सोही क्रममा खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना स्थित विकास आग्रीज्यूले नेपाली 5,800 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
श्री खापर जगन्नाथ कल्याण गरून्, धेरै धेरै धन्यवाद।
सोही क्रममा खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना स्थित शेरू आग्रीज्यूले 1,600 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो खापर माडु हामी आफै बनाउने सोही शुद्ध यो आर्थिक सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। खापर जगन्नाथ कल्याण गरून्।
सोही क्रममा खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना स्थित किरण आग्रीज्यूले 3,283 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल, खापर जगन्नाथ कल्याण गरून्, धेरै धेरै धन्यवाद।
सोही क्रममा खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना स्थित झलक आग्री प्लस जीवन आग्रीज्यूले 5,800 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सदा कल्याण गरून् है, गोटो गाउँ पाना म होइन, कल्याण गरे। ल, धन्यवाद।
योगदानदाताकै क्रममा खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना स्थित वीरेन्द्र आग्रीज्यूले 3,280 रुपियाँ नेपाली योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
सदा कल्याण गरून्, धन्यवाद।
सबैले फेरि एकपटक भनौँ जय खापर। खापर जगन्नाथको योगदानकै क्रमलाई जोड्दा खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना स्थित राकेश आग्रीज्यूबाट 5,121 योगदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो ऐतिहासिक धरोहर पुनर्निर्माणको लागि आर्थिक सहयोग धेरै धन्यवाद।
सोही क्रममा खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना स्थित देवजङ आग्रीज्यूबाट 3,200 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। ठिक छ, रिसिभ गरिदिनु।
श्री खापर जगन्नाथ कल्याण गरून्, आर्थिक सहयोग धेरै
खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना स्थित सचिन आग्रीज्यूले 1,600 नेपाली योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो खापर जगन्नाथ ऐतिहासिक धरोहर पुनर्निर्माण हुँदैछ, यो आर्थिक सहयोग गरेर धेरै धन्यवाद।
खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना स्थित विशाल आग्रीज्यूले नेपाली 5,121 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
सदा कल्याण गरून्, सदा खाएला, धन्यवाद।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको यो योगदानप्रति हामी नतमस्तक छौँ। खापर जगन्नाथ चाँडै बन्दैछ भन्ने यो भारतको बेङ्गलोरबाट सन्देश गएकोमा धेरै धेरै धन्यवाद। खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना स्थित मिनु आग्रीज्यूले 2400 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ल धेरै धन्यवाद हाम्रो आर्थिक सहयोग गरेकोमा।
सोही क्रममा खप्तछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना स्थित राजु आग्रीज्यूले 3360 योगदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। कल्याण गरौँ, रक्षा गरौँ है।
खप्तछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना स्थित दर्शन आग्रीज्यूबाट 1681 योगदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
सोही क्रममा खप्तछान्ना गाउँपालिका वडा नम्बर 1 पौवागढीबाट पनि हामीलाई महेश जेठाराज्यूले 2400 योगदान गरेर योगदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
केदारजीलाई धेरै धेरै धन्यवाद आर्थिक सहयोग गर्नुभएकोमा।
योगदानकै क्रममा खप्तछान्ना गाउँपालिका वडा नम्बर 4 नाडी खोला स्थित शम्भु ओखेडाज्यूबाट 2480 रुपियाँ योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
सदा उन्नति प्रगति गरौँ है, सदा रक्षा गरौँ। धन्यवाद।
खप्तछान्ना गाउँपालिका वडा नम्बर 4 नाडी खोला स्थित अर्जुन ओखेडाज्यूबाट 3200 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
अर्जुनजीलाई धेरै धेरै धन्यवाद। कल्याण गरौँ।
खप्तछान्ना गाउँपालिका वडा नम्बर 6 मल्ला पुजारी गाउँ स्थित लामाखेत रामचन्द्र खड्काज्यूले 21,111 योगदान गर्नुभयो। ताले ल कृपया अगाडि आइदिनु होला। सोही क्रममा अगाडि फर्किनुहोस्, उता हेर्नु, उता क्यामेरामा।
श्री खापा सदा रक्षा गरौँ है, कल्याण गरौँ, आर्थिक सहयोग गरौँ, हाम्रो ऐतिहासिक धरोहर बन्दैछ। धन्यवाद।
सोही क्रममा खप्तछान्ना गाउँपालिका तल्ला पुजारी गाउँ वडा नम्बर 6 स्थित वीरबहादुर खड्काज्यूबाट 30,400 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
श्री खापर ऐतिहासिक धरोहर चाहिँ निर्माणको लागि यत्रो सहयोग गर्नुभएको धेरै धेरै धन्यवाद दाइ है।
मेरो नाम आयो भने प्रकाश आयो भने त्यसको अनुसुचन थपिदिनु होला है।
ल ल कार्यक्रममा ढिलो भए तापनि हाम्रा रङ्गकर्मी अविनाश थापाज्यू आउनुभएकोमा कृपया उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ढिलै भए पनि आउनुभएको छ रङ्गकर्मी, धन्यवाद। त्यसै गरेर खप्तछान्ना गाउँपालिका वडा नम्बर 6 तल्ला गाउँ पाटदेवल स्थित दिनेश खड्काज्यूले 21,001 रुपियाँ, 21,001 रुपियाँ योगदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
दिनेश होइन, सदा कल्याण गरौँ। धन्यवाद।
सोही क्रममा खप्तछान्ना गाउँपालिका वडा नम्बर 7 दिलबहादुर रोकायाज्यूबाट 10,001 योगदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद। सोही क्रममा खप्तछान्ना गाउँपालिका वडा नम्बर 7 बाँसकुटिया
दिदीले आर्थिक सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद।
कृष्णबहादुर रोकाया प्लस उहाँको परिवार दिपा देवी रोकायाज्यूबाट 11,111 योगदान गर्नुभएकोमा सब परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद है त।
हाम्रो दाइ यहीँनिर हुनुहुन्छ ब्यानरमा, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
सोही क्रममा खप्तछान्ना गाउँपालिका वडा नम्बर 4 माझी गाउँ अमृत सार्कीज्यूबाट 3200 योगदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल एकछिन, हस् हस्, thank you so much.
Laxman Jetha पौवागढी 1।
ए हस्, म अरुण ढुङ्गेल, हस् धन्यवाद। ए यहाँ ल अगाडि हेर।
श्री खापर जगन्नाथ सदा रक्षा कल्याण गरौँ, उन्नति प्रगति गरौँ है। धेरै धेरै धन्यवाद।
सोही क्रममा खप्तछान्ना गाउँपालिका वडा नम्बर 5 केशव गिरीज्यूबाट 10,100 योगदान गरिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो रसिद अविनाश थापाज्यूलाई बुझिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु केशव गिरीको।
केशव गिरीलाई धेरै धेरै धन्यवाद। हाम्रो खापर जगन्नाथ एक एक ढुङ्गा उनको नाम लेखिन्छ। धन्यवाद यो सहयोग गरेकोमा।
सोही क्रममा खप्त प्रकाश थापा
यसमा भाइको
भाइको नाम अनुज थापा।
अनुष्ठान।
सोही क्रममा खप्तछान्ना गाउँपालिका वडा नम्बर 6 मल्ला पुजारी गाउँ स्थित प्रकाश थापा र अनुज थापा दुई दाइ भाइले 11,200 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद भाइ है। श्री खापर जगन्नाथ धरोहर चाहिँ निर्माणको लागि यत्रो सहयोग गरेको छ, आफूलाई धन्यवाद।
मनसरा रोका खप्तछान्ना 4 मनसा होइन। ल सोही क्रममा खप्तछान्ना गाउँपालिका वडा नम्बर 4 बाँसकाटिया स्थित मनसा रोकायाज्यूबाट 10,111 योगदान भएकोमा धेरै धेरै धन्यवाद।
ए ल ल, यो आर्थिक सहयोग धेरै धेरै धन्यवाद। धन्यवाद। कल्याण गरौँ है।
सोही क्रममा खप्तछान्ना गाउँपालिका वडा नम्बर 7 गोल्काबाडा स्थित सबिना रोकायाज्यूबाट नेपाली 5,650 रुपियाँ योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। कृपया अगाडि आएर आफ्नो रसिद बुझिलिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र आफ्नो नाम पनि ध्यान दिएर सुनिदिनु होला।
लागि आर्थिक सहयोग गरेको छ है। धेरै धेरै धन्यवाद है। उन्नति प्रगति होस्, कल्याण होस्। ल बहिनी, ल ल ल।
अहिले एकछिनमा। सोही क्रममा खप्तछान्ना गाउँपालिका मल्ला पुजारी गाउँ वडा नम्बर 6 नौला घर स्थित ज्ञानबहादुर खड्का बाट 16,000 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हाम्रो खाना हामी आफैले बनाउने पन्ध्र बसेकोमा है दाइ, धेरै धेरै धन्यवाद दाइ। ल ल
ल, सोही क्रममा खप्तछन्ना गाउँपालिका डिम्बरतोला स्थित हाम्रा रहडी दाजु पाँचगाई बयानी ज्यूले, बयानीका एक सन्तान ज्यूले, के अरे नारू के अरे ज्यूले 51,377.6 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी विश्वास दिलाउन चाहन्छौँ तपाईँहरूले यो योगदान गर्नुभएको रकम सही ठाउँमा खापरदेवको मन्दिर बनाएर छोड्नेछु भन्ने प्रतिबद्धता गर्न चाहन्छौँ।
ल, अझै ठाडो बाँकी छ। धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर। ल अब देवताले हजुरलाई पनि
यसले खापर धरोहर छिट्टै पुनर्निर्माण हुँदैछ। धेरै धेरै धन्यवाद हजुर। ल
सोही क्रममा खप्तछन्ना गाउँपालिका वडा नम्बर 6 मल्ला पुजारी गाउँ ढाड गाउँ स्थित दानबहादुर सिंह खड्का ज्यूले 15,125 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
आर्थिक सहयोग धेरै धेरै धन्यवाद है। के अरे उत्तर प्रगति कामना गर्दछु है।
सोही क्रममा खप्तछन्ना गाउँपालिका वडा नम्बर 6 बयाना स्थित हंस थापाज्यूबाट 11,280 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
सोही क्रममा खप्तछन्ना गाउँपालिका वडा नम्बर 6 वडा नम्बर 5 छात्र बस्ती स्थित धनबहादुर थापाज्यूबाट 10,400 योगदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद। ल ठिक छ, यसलाई होल्डिङमा राख्छु। ल
बुझ्यो ल, श्री खापर जगन्नाथको पुनर्निर्माणको लागि आर्थिक सहयोग गरेकोमा लाखौँ लाख धन्यवाद। ल उहाँलाई धन्यवाद।
ल, सोही क्रममा खप्तछन्ना गाउँपालिका वडा नम्बर 6 बयाना स्थित दिनेश थापाज्यूबाट दिनेश थापाज्यूबाट प्लस सुनिता थापाज्यूबाट 10,725 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। गणेश बहादुर कार्कीका छोरा।
ल ल, श्री खापर कल्याण गरौँ, रक्षा गरौँ है, अनि उन्नति प्रगति भएको देख्न पाऊँ, यही हाम्रो कामना छ है त। धन्यवाद।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो क्रम एकदमै जारी छ। अझै मेरो हातमा धेरै थुप्रै रसिदहरू छन्, तर सहयोगको रकम भने बढ्दै गइरहेको छ। अहिले भन्दा पनि अझ धेरै एउटै व्यक्तिले सहयोग गर्नेको एउटा रसिद हाम्रो हातमा आएको छ। यसै गरेर खप्तरछन्ना गाउँपालिका वडा नम्बर 5 सुतारी गाउँ स्थित गणेश बहादुर कार्कीका छोरा भूपेन्द्र कार्कीज्यूले कति सहयोग गर्नु भयो होला, केही अनुमान गर्न सकिन्छ? उहाँले सहयोग गर्नुभएको छ 60,801 रुपियाँ। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँको परिवारजनलाई।
हाम्रो आर्थिक सहयोग कम्तीमा सुतारी गाउँको कार्की परिवारको रेकर्ड उहाँले रेकर्ड गर्नुभएको छ, धेरै रकम गर्नुभएको छ होइन। आफ्नो अहिलेसम्मको खापर जगन्नाथको कर छ, पहिले पनि अहिलेसम्म नछुटाएको उहाँ कार्की परिवारले छ। अहिले यत्रो सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद। खापर जगन्नाथको प्रत्येक ढुङ्गामा हजुरको नाम स्थापित होस्, त्यही हामी कामना गर्छौँ। धेरै धन्यवाद।
सोही क्रममा खप्तछन्ना गाउँपालिका सोही क्रममा यो खप्तरछन्ना भन्दा भन्दा खप्तरछन्ना आउने, सोही क्रममा भारत बिहार राज्यबाट पनि हामीलाई एउटा भारतीय नागरिकबाट पनि सानो सहयोग आएको छ, तर हामी उहाँलाई सानै सहयोग भए पनि सम्मानपूर्वक यही भिडियोबाट सम्मान गर्न चाहन्छौँ। भारत बिहारबाट प्रमोद कुमार शाहबाट 1120 रुपियाँ योगदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र अब यो रसिद चाहिँ अविनाश भाइले नै समातिदिनु पर्ला। यो प्रमोद, यो केशव गिरीलाई नै दिदिने, केशव भाइलाई।
प्रमोद कुमार थापाजीका एक किसको हातले उहाँको लाखौँ लाख धन्यवाद दिते है उहाँको है।
बोल्दैन उनको बोल्दैन।
उनको सन्देश भेटा दिने।
सिद्धुराज खड्का छोरा अर्जुन खड्का मल्ल पुजारी गाउँ। यसै क्रममा खप्तछन्ना गाउँपालिका वडा नम्बर 6 मल्ल पुजारी गाउँ स्थित सिद्ध राज खड्काका छोरा अर्जुन खड्काज्यूबाट 16,001 रुपियाँ योगदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।
खापर जगन्नाथको ऐतिहासिक धरोहरको पुनर्निर्माणको लागि आर्थिक सहयोग गर्नुभएको तपाईँले धेरै धेरै धन्यवाद, लाखौँ लाख है। खापर जगन्नाथ सदा कल्याण गरौँ।
अरू शब्द भन्नु, अरू शब्द भन्नुपर्छ।
हजुर भन्नु हजुर।
हाम्रो देउ देवतालाई
के हो नाम?
सुकन खड्का मस्टाका पुजारी हुनु।
कल्याण होस्, राम्रो होस्, सबै जनताले यहाँ जति दाजुभाइ हामी जति बसेका छन् हो, अहिले यो पैसाको हिसाब हुँदैन, हाम्रो राम्रो होस्, हाम्रो देउ देवता राम्रो होस्, खापर जगन्नाथ राम्रो होस्।
ल
हामी सिद्धान्त कस्तो हो भने हाम्रो सिद्धान्तलाई राम्रो होस्, हामीलाई राम्रो होस्।
ल हस्, धन्यवाद।
यो पैसा अग्लो हुँदैन, हामीले आफ्नो दिलले सच्चा भनेर सच्चा हिम्मत राख्नु।
ए ल
धन्यवाद, धन्यवाद।
सबैले बोलौ जय खापरदेव।
खापर यो पनि
ल धन्यवाद भाइ। ल
अझ पनि जिन्दाबाद भन्नु।
ल बाजे, ल बाजे,
ल ल, मलाई सूचना प्राप्त भएसम्म थोरै सम्मान कार्यक्रम रहेको मैले जानकारी प्राप्त गरेको छु। कृपया अब मैले आफैले आफैलाई भन्दा के भन्नु,
दुधीका पुजारी, दुधीका पुजारी धीरबहादुर।
त्यहाँ सम्मान भने होइन?
उहाँले भन्नु
ए ल ल, बुझेँ बुझेँ। यसै गरेर मस्टाका पुजारी लेखाएको छ त,
यो त सुकाउनु हो, यादको अलगै हो कि।
ए के भन्नु,
दुधीर देवताको पुजारी धीरबहादुर।
ए यसै गरेर सम्मान गर्दै हुनुहुन्छ दुधिरका पुजारी धीरबहादुर खड्काज्यूले यहाँ सम्मान गर्दै हुनुहुन्छ। अब उहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो सम्मान आफैले थाप्नु परेको छ, यहाँ भन्नु परेको छ। धन्यवाद।
धेरै राम्रो। मङ्गलम भवानी
यसै गरी सम्मानको लागि खप्तरछान्ना गाउँपालिका वार्ड नम्बर 4 का हाम्रा समाजसेवी बुद्धिजीवी अरुण कुमार रोकाज्यूलाई सम्मान गर्छु।
रोका है, हस् धन्यवाद।
हार्दिक धन्यवाद।
Thank you so much, thank you so much. म यो रसिदकै क्रमलाई अगाडि बढाउन चाहन्छु।
अभियन्ता भन्नुभएको छ,
खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 तल्ला पुजारी गाउँ मस्टाका पुजारी सुकन खड्का ज्यूबाट 15,180 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
अभियन्ता भन्दा कसरी याद
ल हाम्रो मस्टाका पुजारी सुकन भाइले धेरै धेरै धन्यवाद।
सामाजिक अभियन्ता, म सामाजिक अभियन्ता नै हो दाइ।
होइन, आफू आउनु
त्यही
हो
नसके पनि मोबाइल पठाएर
नेपाली मात्र चिन्छ, अर्को चिन्दैन है।
हो हो, त्यही हो।
सहयोग गरेको छ, धेरै धेरै धन्यवाद है त।
मेन कुरा
सोही क्रममा खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना स्थित बर्कबहादुर थापाज्यूबाट 8,000 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। परिवार पनि हुनुहुन्छ, बोलाउनु न, बोलाउनु, आउनु, उहाँ आए जस्तो लागेको थियो, त्यही भएर
ल हजुर, हाम्रो खापर बाणु हामी आफै बनाउने भन्ने कम्मर कसेर यो प्रवासको ठाउँमा यो आर्थिक सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
सँगै होइन,
यसले हाम्रो पुनः धरोहर चाहिँ स्थापित हुँदैछ है त।
हिमराजले के अरे बोलाउँदाखेरि रवि पनि बोलाइदियो, रविन्द्र कुमार थापा पनि बोलाइदियो,
लाखौँ लाख धन्यवाद।
याद गराउनु है त। ल, हामी अब यो कार्यक्रमको अन्त्य अन्त्यमा छु। मसँग दुईवटा रसिदहरू हातमा रहेका छन्। सोही क्रममा खप्तरछान्ना गाउँपालिका वडा नम्बर 5 छात्रबस्ती स्थित रामबहादुर थापाका छोरा सुरेश थापाज्यूबाट अहिलेसम्मकै धेरै ठुलो राशि प्राप्त भएको छ। अब यो तपाईँहरूलाई अनुमान गर्न दिँदैन, म मेरा मुखार बिन्दुबाट यति ठुलो राशि मलाई भन्न पनि भारी भइरहेको छ। त्यो राशि उच्चारण गर्दै उहाँको परिवारजनमा सबै राम्रो हुँदै जाओस् भनेर अनुरोध गर्दै उहाँले 81,111 रुपियाँ योगदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हात पिट्ने।
श्री खापर जगन्नाथले सदा कल्याण गर्नु, रक्षा गर्नु। यो आर्थिक होइन एउटा भारी रूपमा करिब करिब एउटा स्याउले ढोकै होला है।
हेमराज थापा,
धन्यवाद। उहाँ चाहिँ मेरो होइन बहिनी, उहाँ ज्वाइँ पनि साला पनि होइन भाडा गाइन, त्यहाँ काहीँ साला गाई है त। ल सदा कल्याण गर्नु, रक्षा गर्नु, उन्नति प्रगति होस् है त।
धन्यवाद।
के नाम भन्ने अरे, के नाम भन्ने?
जय खापर।
हेमराज, ओके।
रविन्द्र कुमार थापा पनि बोलाइदियो।
ल
ल, सोही क्रममा खप्तरछान्ना गाउँपालिका वडा नम्बर 5 छात्रबस्ती स्थित हेमराज थापा र रविन्द्र थापा ज्यूबाट 11,101 रुपियाँ योगदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया अगाडि आएर यो रसिद लिइदिनु हुन। ए ल
ल ल हेमराज थापाज्यूलाई है सदा रक्षा गरौँ, खापर कल्याण गरौँ। आर्थिक सहयोग गरेको छ। हाम्रो यो रकम एक ठाउँमा सदुपयोग हुनेछ, ढुङ्गा ढुङ्गामा चाहिँ हजुरको रकम लाग्नेछ। यसको लागि यो सहयोग धेरै धेरै धन्यवाद। होइन, खापर कल्याण गरौँ।
ल, हाम्रो यो योगदानको क्रम एकदमै जारी रहेको छ, फेरि पनि यहाँ थपिएको छ, हेर्नुहोस् साथीहरू। यसै क्रममा आफ्नो रकमलाई थप्दै दुधिरका धामी स्वर्गीय गोपी आग्रीज्यूले थप्दै यो योगदान गर्नुभएको छ। उहाँका छोरा होइन त हिक्मत आग्रीज्यूले, नाति हिक्मत आग्रीज्यू खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 बयानाबाट थोरै रकम थपेर 21,160 रुपियाँ थप्नु भएको छ।
पछि बनाउनु, पछि।
के अरे यसमा अलिकता रकम थप्नु भएको छ। कृपया यो रसिद बुझाइदिनु होला। यहाँ मैले बुझिसकेँ, म पछि भनाउला तपाईँलाई।
ए ल, श्री खापर कल्याण गरौँ है, यो आर्थिक सहयोग धेरै धेरै धन्यवाद। ल
सोही क्रममा खप्तरछान्ना गाउँपालिका वडा नम्बर, खप्तरछान्ना गाउँपालिका वडा नम्बर 1 खाती गाउँ होला होइन यो, मानबहादुर खातीज्यूबाट 1,833 रुपियाँ योगदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।
श्री खापर जगन्नाथ जीर्णोद्धार होइन पुनर्निर्माणको लागि आर्थिक सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुर।
प्रेमबहादुर थापा बित्यो नि,
छँदैछ।
दर्शन ए स्वर्गीय लेखेको के हो?
मम्मी मात्रै। मम्मी।
ल ठिक छ। सोही क्रममा खप्तछन्ना गाउँपालिका वडा नम्बर 5 छात्र बस्ती स्थित प्रेमबहादुर थापा तथा उहाँको धर्मपत्नी स्वर्गीय ऐसेनी देवी थापाका छोरा दर्शन बहादुर थापा, राजेन्द्र बहादुर थापा र हिक्मत बहादुर थापाज्यूले अहिलेसम्मकै खापर जगन्नाथलाई दिने योगदानदाताहरूको रेकर्ड ब्रेक भएर 1,13,751 रुपियाँ योगदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। कृपया रसिद बुझी लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
किन अब
ल यतातिर आउनु, यतातिर।
मैले काशीले लाइन लाग्यो।
ल ल सबैले
यो हाम्रो खापर
हाल
हात लाउनु,
मारु है, खापर मारु हामी
हाल।
ऊ त्यहाँ हेर्नु, अगाडि हेर्नु।
आफै बनाउने भनेर यो पाचाइ बहिनीको तर्फबाट रेकर्ड ब्रेक गरेर अखडी बान्नु हामी आफै हाल्दा हुने यत्रो स्याउनेको पैसा दिएको धेरै धेरै धन्यवाद। सदा कल्याण गर्नु, अझै खायो लायो बनाउन्, अझै आगामी वर्षसम्म 1 लाख अझै आइजाऊ, हजुरको लाखौँ लाख प्रगति हो।
हस्पिटलै जाऊ।
धेरै धेरै धन्यवाद।
सोही क्रममा खप्तरछान्ना गाउँपालिका वडा नम्बर 2 जिमकोट स्थित मङ्गलबहादुर थापाज्यूले 1600 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
श्री खापर जगन्नाथ सदा साथ दिउन्, सदा रक्षा गरून्, अझै उन्नति प्रगति होस् यो आर्थिक सहयोग गरेकोमा धेरै धेरै धन्यवाद।
ल सोही क्रममा खप्तरछान्ना गाउँपालिका वडा नम्बर 1 मायापाटा स्थित लक्ष्मण जेठाराज्यूबाट सबै अङ्क एउटै मिलाउँदै 2222 रुपियाँ योगदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
श्री खापर सदा रक्षा गरून्, कल्याण गरून्, खायो लायो बनाउन्, अझै हजुरको दिमाग तेजिलो बनाउन्। यति यस्ता आशीर्वाद अझै दुई दुई बनायो होइन, अझै उत्तर प्रगति होस् हजुर है त।
हस् धन्यवाद। सोही क्रममा खप्तरछान्ना गाउँपालिका वडा नम्बर 1 मायापाटा स्थित जनक जेठाराज्यूबाट 2111 रुपियाँ योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। खापर जगन्नाथको दृष्टि सदा परिरहोस्, यही हाम्रो कामना छ। अझै सहयोग गर्दै रहनु, खापर जगन्नाथ सदा साथ रहनु है त।
हस् सोही क्रममा खप्तरछान्ना गाउँपालिका वडा नम्बर 1 गोठखोला दिपक बहादुर विकज्यूबाट 2432 योगदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।
ताली।
तपाईँको गाउँको नाम के हो? ए ल ल ल हस् धन्यवाद। ल हुन्छ।
ए ल ल, तपाईँको भिनाजुले होइन आर्थिक सहयोग गरेको छ, मोबाइल पेटबाट हो कि नगद हो होइन, यो तपाईँलाई यो हस्ताक्षर सुनाइदिनु होला। धेरै धेरै धन्यवाद है त।
सोही क्रममा खप्तछान्ना गाउँ सरी सोही क्रममा थलारा गाउँपालिका सिरेटा स्थित मनिषा खत्रीज्यूबाट 1761 योगदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
होस्। यो खलाराबाट पनि खापर जगन्नाथ हाम्रो पनि हो, हाम्रो पनि एक इँटा त्यहाँ राख्यो भनेर सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद है त।
यता देखाउनु भाइ, मन यहाँ रसिद बाँडिरहेको यहाँ देखाउन।
ल धन्यवाद, कल्याण गर्नु खापर जगन्नाथले।
खप्तछान्ना गाउँपालिका वडा नम्बर 6 पौवागढी 1 स्थित मदन जेठाराज्यूबाट 2032 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
जेठाराज्यूलाई धेरै धेरै धन्यवाद। अझै प्रगति होस्, अझै शिलामा नाम राख्नको लागि आउँदो सालसम्म प्रगति होस्, घटाउन पर्छन्, अझै थप्ने कुरा होस् है त।
सोही क्रममा खप्तछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना स्थित मिनबहादुर खड्काज्यूबाट 1601 रुपियाँ।
खड्का खड्का।
मिनबहादुर खड्का लेखेको छ,
हो थाहा लेखेको, अर्का लेख्यो, उसले लेख्यो
अब कसले लेख्यो त, मिस्टेक गरिदियो मैले यहाँ खड्का
मिना खड्का है
मिन थापा खड्का लेखेको त,
नाम।
मिना थापा खड्का लेखेको होला होला त, अब के भन्नु हो कि
मिन लेखे। ल ल म माफ गर्नु होला, यहाँनिर थोरै मिना हो नि त, मिना होइन, मिना हो, मिना हो, यहाँनिर मिस्टेक भएर रहेछ, माफ गर्नु होला, थोरै यहाँनिर मिस्टेक भएर रहेछ।
होइन, उसले त्यो उसले लेखेको, ए उसले लेख्यो हजुर।
सोही क्रममा खप्तछान्ना गाउँपालिका वडा नम्बर 6 बयाना स्थित मिना थापा खड्काज्यूबाट 1601 रुपियाँ योगदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। धन्यवाद।
अरू रसिदहरू छ छैन होइन? मसँग अन्तिम रसिद हातमा रहेको छ। यसै गरेर खप्तरछान्ना गाउँपालिका वडा नम्बर 2 रानीगाउँ स्थित, रानीगाउँ हो यो, रानीगाउँ स्थित सुरेन्द्र रावलबाट 5001 रुपियाँ योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अर्को कुरा, सुरेन्द्र रावलजी रामचन्द्र रावलजीका छोरा हुनुहुन्छ, रानीगाउँ 2। कसैले भारतबाट नेपाल पैसा पठाउन चाहनुहुन्छ भने कृपया उहाँको money transfer,
Shri जगन्नाथको धरोहर घटेको छ, यस जीर्णोद्धार पुनर्निर्माणको लागि हाम्रो पनि यसमा सहयोग रहनेछ भन्ने आर्थिक सहयोग गर्नुभएको छ।
Sonia money transfer.
धेरै धेरै धन्यवाद। गोठ मौ पाडा, अरे गोठ गौ पाडा मौ है त, धन्यवाद।
उहाँको आइएमई सोनिया मनी ट्रान्सफरलाई सम्झिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै, यदि विदेशमा तपाईँ विवाह भोज भतेर कुनै पास्नी कार्यक्रम, भिडियोग्राफीको कार्यक्रम छ भने उहाँले चाहिँ भिडियो सुट गर्नुहुन्छ, कृपया उहाँलाई सम्झेर भिडियोग्राफीको काम सम्बन्धी उहाँलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। त्यस्तै चाहिन्छ यहाँ एकैछिन यसै उभिएर सबै उभिएर एउटा भिडियो लास्ट अर्को त्यो एन्ड गरेर।
र यसै गरेर हाम्रो प्रवासमा रहेको एउटा यो समिति रहेको छ, खप्त छन्ना प्रवासी समाज समिति विस्तार तथा विस्तार कार्यक्रम पनि रहेको छ। यो कार्यक्रमले अघिल्ला वर्षहरूमा सैन्डाडो कार्यक्रम पनि गरेको थियो, तपाईँहरूलाई थाहै होला। आज समितिमा बस्न चाहने दाजुभाइहरूले पनि यो समितिमा बसेर यो समितिलाई आधिकारिकता गरिदिनु होला। यसका लागि सुरेन्द्र रावल भाइ, हाम्रो अविनाश थापा भाइलाई सँग समन्वय गरेर यो समितिलाई पनि पूर्ण रूपमा दिएर भोलि दुःख सुखमा परेका दाजुभाइहरूलाई उनीहरूले सहयोग गर्नेछन्, यो समितिले सहयोग गर्नेछ। जस्तै जेनजी आन्दोलनमा शहीद सुभाष बोहराकी आमालाई यही समितिले चाहिँ यहाँबाट एयरपोर्टसम्म पुर्याएर चाहिँ मलाई चाहिँ गौरीफन्टासम्म समन्वय गर्ने यही समिति हो। त्यो भएका कारणले उहाँहरूको काम, युवाहरूको काम एकदमै अतुलनीय छ, धेरै प्रभावकारी काम रहेकाले उहाँहरूसँग मिलेर जाँदा उहाँ भोलि गएर केही समस्या पर्दा उहाँहरूलाई भन्दा सजिलो हुने हुँदा तपाईँहरू एक गोलबद्ध यो समितिभित्र बसेर सबै छन्नाली एक दाजुभाइ भएर अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दै बाँकी सुरेन्द्र रावल भाइलाई जानकारी होला यो विषयमा भन्दै आजको कार्यक्रम यही समापन भएको। हजुर कोही हुनुहुन्छ भने चाहिँ हाम्रो डिबी खड्का भाइलाई सम्पर्क गर्दै, पुजारी साहबलाई सम्पर्क गर्दै आजको कार्यक्रम यही समापन भएको। र अब चाहिँ हाम्रो थोरै डेउडा, दिदीबहिनीको डेउडा अलग, हाम्रो पुरुषको डेउडा अलग हुने कार्यक्रम रहेकाले अहिलेको भिडियो यही समापन गर्दै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार गर्दै फेरि पनि गीताको कसम खाएर भन्न चाहन्छु, तपाईँहरूले दिनुभएको यो योगदान कहीँ खेर जाने छैन, सही ठाउँमा सदुपयोग हुनेछ भन्ने प्रतिबद्धता गर्दै अहिले यही भिडियोबाट अथवा यही कार्यक्रमबाट बिदा हुन चाहन्छु।
एक कुरो म भन्न चाहन्छु।
धन्यवाद, नमस्कार, जय खापर, धन्यवाद। ल अब सुन्नु, मसँग 100।